निवर्तमान अध्यक्ष श्री पूर्णमान बुद्धाचार्यज्यूलाई माथि ड्यासमा आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। संस्थाका उपाध्यक्ष श्री अशोक कुमार शाक्यज्यूलाई माथि ड्यासमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध। शाक्यज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। माथि आएर विनोद शाक्य, सुमन शाक्यज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र सदस्यज्यूहरू ईश्वरमान शाक्य, ज्ञानु शाक्य, सरिता गुभाजु, अन्तुमान गुभाजु, शरण रत्न शाक्य, विनोद रत्न शाक्य, मनोनित सदस्यज्यूहरू शान्तमान बुद्धाचार्यज्यूलाई माथि आएर ड्यासमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सल्लाहकार आजु हरिदास शाक्यज्यूलाई माथि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। माथि ड्यासमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस साधारण सभा तथा अधिवेशन निर्वाचन आयुक्त श्री प्रदीप बज्राचार्यज्यू आउनुभएको छ जस्तो छ, आएपछि उहाँलाई म फेरि आसन ग्रहण अनुरोध गर्दछु। सल्लाहकार मोतीमान शाक्यज्यू मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। गुरुज्यूहरूबाट पञ्चशील प्रदान गर्दै हुनुहुन्छ, कृपया तपाईँहरू सबैले पनि दोहोऱ्याइदिनु।
अहं इत्थं नामा यावज्जीवं पत्तिविरमामि। अहं इत्थं नामा यावज्जीवं मुसावादा पत्तिविरमामि। अहं इत्थं नामा यावज्जीवं मुसावादा पत्तिविरमामि। अहं इत्थं नामा यावज्जीवं। साधु, साधु, साधु।
धन्यवाद। अब यस सभालाई संस्थाका उपाध्यक्ष श्री अशोक कुमार शाक्यज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
आजका कार्यक्रमका सभापति तथा संस्थाका अध्यक्ष जितेन्द्र शाक्यज्यू, श्रद्धेय गुरुज्यूहरू, संस्थाका निवर्तमान अध्यक्ष तथा सल्लाहकारज्यू, साथै संस्थाका पूर्व अध्यक्ष, सल्लाहकारज्यूहरू, मेरो तर्फबाट यहाँ सबैलाई नमस्कार तथा स्वागत गर्न चाहन्छु। र आज हामी संस्थाको अति महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ र हाम्रो जुन धर्मसंघ बुद्ध विहारलाई एउटा संरक्षण दिनको लागि र आफ्नो कार्य दिशामा लैजानको लागि जुन व्यवस्था गर्न 2048 सालमा सद्धर्म सभा भन्ने एउटा संस्था गठन भएको थियो। आज त्यही संस्था 33 वर्ष पुरा भएर 34 वर्षमा लागिरहेको छ। यसै उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई र यहाँ मञ्चमा बस्नुहुने हाम्रा अतिथिज्यूहरूलाई म शुभकामना साथ धन्यवाद दिन चाहन्छु। र आज यस हाम्रो संस्थाको जुन 80-81 वर्षभित्र के के कार्यहरू गरे र आर्थिक कारोबार के छ, प्रशासनिक कारोबार के छ भनेर आज हामीले बुझ्ने मौका पाएका छौँ र त्यसैको लागि आज हाम्रो त्यस विषयमा साधारण सभा पनि हुन गइरहेको छ। प्रतिवेदन यहाँहरूले चाहिँ एकदम ध्यानपूर्वक सुनेर, शान्त भएर सुनेर बसिदिनु होला र उक्त दुवै प्रतिवेदनमाथि यहाँहरूसँग केही नबुझेको कुराहरू, केही आफ्नो सङ्कोच लागेको कुराहरू छ भने यहाँहरूबाट चाहिँ सुझाव दिनुहुन म अनुरोध गर्दछु। साथै आज जुन यस 2 वर्षको कार्यकाल समाप्त हुन गइरहेको छ र अब रूपमा यहाँहरूले नबुझेको कुराहरूलाई सुझाव दिनुहुन भन्दै मेरो यो स्वागत मन्तव्य यही अन्त गर्दछु। धन्यवाद।
यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन संस्थाका अध्यक्ष, यस सभाका सभापति तेजेन्द्र शाक्यजीलाई पानसमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्छु र गुरुज्यूहरूलाई स्वस्ति वाचन गरिदिनु हुन पनि अनुरोध गर्छु।
ॐ नमो बुद्धाय, ॐ नमो धर्माय, ॐ नमो संघाय। स्वस्ति।
साउनदेखि असार मसान्तसम्मको वार्षिक प्रतिवेदन पेश गर्न गइरहेको छु। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। यस संस्थाका सभापति श्री तेजेन्द्र शाक्यज्यू, गुरुज्यूहरू श्री पञ्चकुमार बज्राचार्यज्यू, भुवनराज बज्राचार्यज्यू, सुमित बज्राचार्यज्यू, श्री मानराज गुभाजुज्यू, आशाकाजी बज्राचार्यज्यू, निवर्तमान अध्यक्ष पूर्णमान बुद्धाचार्यज्यू, पूर्व अध्यक्ष तथा सल्लाहकारज्यूहरू, संस्थाका पदाधिकारीहरू। स्थापना भएपछि बर्जु परिवारका स्थानीय तथा अन्य जिल्लाका बौद्ध धर्मावलम्बीहरूको छोराछोरीहरूको प्रव्रज्या यी गर्ने कार्यक्रम साथै अन्य बौद्ध धार्मिक गतिविधिहरू पनि भइरहेको यहाँ समक्ष अनुरोध गर्दछु। साथै धर्मसंघ बुद्ध विहारलाई तत्कालीन अवस्थामा अझ बढी सशक्त र सक्रिय बनाउन र यसको संरक्षण संस्थागत विकासको लागि 2046 साल वैशाख 26 गते बसेको साधारण सभाबाट विहारको कार्यलाई कानुनी रूप दिन र व्यवस्थित रूपले कार्यक्रम सञ्चालन गर्नको लागि एउटा विधान आवश्यक महसुस भए अनुसार सद्धर्म सभा पोखराको नामाकरण गरी मिति 2048 सालमा जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति प्राप्त भई विधान निर्माण भएको थियो। भावना अवलम्बन गरी यस संस्थानका सम्पूर्ण सदस्य र अन्य अनुयायीको बीच मेलमिलाप राखी सामाजिक, सांस्कृतिक एवं नैतिक उत्थानका लागि समयानुकूल क्रियाकलापहरू सञ्चालन गर्दै धर्म उत्थानको लागि आवश्यकता अनुसार मौलिक बौद्धिक परम्परामा असर नपर्ने गरी यस समयमा अनुकूल परिवर्तन गर्दै लैजाने प्रमुख सोच र उद्देश्य रहेको जानकारी गराउन कार्यको कार्य प्रगति विवरण यहाँ समक्ष राख्न चाहन्छु। सद्धर्म सभाको 33औँ साधारण सभा तथा धर्मसंघ बुद्ध विहारको 67औँ वर्ष प्रवेश तथा सम्मानको कार्यक्रम। 67औँ वार्षिक उत्सव सम्मान कार्यक्रम। 1, मिति 2080 4 महिना 13 गते शनिबारको दिन शाक्य समाज भवन सद्धर्म सभाको 33औँ तथा धर्मसंघ बुद्ध विहारको 67औँ वर्ष प्रवेशको उपलक्ष्यमा आयोजित वार्षिक उत्सव भव्यताका साथ सम्पन्न भएको थियो। उक्त कार्यक्रम संस्थाका अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूको सभापतित्वमा सम्पन्न भएको थियो। कार्यक्रमको प्रमुख अतिथि पश्चिमाञ्चल इन्जिनियरिङ अध्ययन संस्थान पोखराका उपप्राध्यापक आर्किटेक्ट इन्जिनियर सुजाता शाक्यज्यूबाट पानसमा दीप प्रज्वलन गरी उद्घाटन गर्नुभएको थियो। साथै गुरुज्यूहरू श्री पञ्चकुमार बज्राचार्य, श्री भुवनराज बज्राचार्य, श्री मानराज गुभाजु र श्री आशाकाजी बज्राचार्यबाट स्वस्ति वाचन। कार्यक्रममा विभिन्न सङ्घ संस्थाका तथा अध्यक्ष प्रतिनिधिज्यूहरू उपस्थित रहेको थियो। कार्यक्रममा गुरुज्यूहरूबाट पञ्चशील प्रदान गर्नुभएको थियो। श्री प्रवीण बुद्धाचार्यज्यूको संयोजनमा श्री तराना ताम्राकार र श्री सरिता महर्जनज्यूबाट र श्री अमित शाह बुद्धाचार्यबाट स्वागत नृत्य। कार्यक्रममा भए गरेका क्रियाकलाप। मिति 2080 4 महिना 13 गते शनिबार सहित पूर्व अध्यक्ष सल्लाहकारज्यूहरू, पञ्चकन्या नक्मीज्यूहरूको साथै सदस्यहरूको उपस्थितिमा परिवार मध्येबाट 2080 साल साउन 12 गतेसम्म 80 वर्ष प्रवेश गर्नुभएका सुश्री सुनपुतली बज्राचार्य, श्रीमती पञ्चलक्ष्मी बुद्धाचार्य, श्री सुबाला बज्राचार्य शुभकामना मन्तव्य दिनुभएको थियो। मन्तव्यपछि सभापति श्री
आफ्नो मन्तव्यसहित कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अतिथि तथा सदस्यज्यूहरूलाई धन्यवाद दिँदै कार्यक्रमको पहिलो सत्र समापन गर्नुभएको थियो।
बन्द सत्र तथा साधारण सभा। मिति 2080 साल 4 महिना 13 गते शनिबार 1:30 बजे सद्धर्म सभाको 33औँ साधारण सभा सञ्चालन भएको थियो भने उक्त कार्यक्रमको
संस्थाको धारा र दफा र संशोधन र केही नयाँ विधान थपका लागि संस्थाका उपाध्यक्ष तथा विधान संशोधन उपसमितिका संयोजक अशोक कुमार शाक्यज्यूबाट विधान संशोधन प्रस्ताव राख्नुभएको थियो र उक्त तीनवटा प्रस्ताव साधारण सभाबाट केही बेर छलफल गरी अनुमोदन
गरिएको थियो। छोराछोरीहरूबाट सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। उक्त कार्यक्रममा भाग लिने कलाकार भाइ बहिनी र सदस्यहरूलाई संस्थाका पदाधिकारी तथा पूर्व अध्यक्ष तथा सल्लाहकार सदस्यहरूको मायाको चिरहरण प्रदान गर्नुभएको थियो। उक्त
पूर्व अध्यक्ष तथा सल्लाहकार श्री भरतराज शाक्यज्यूबाट कार्यक्रममा सहभागी हुनुभएका सदस्यहरूमध्येबाट गोला प्रथाद्वारा एकजनालाई पुरस्कार सौजन्य गर्नुभएको थियो। उक्त पुरस्कार श्री राजेश राज शाक्यज्यूले पाउनुभएको थियो।
द्वारा पुरस्कार सौजन्य गर्नुभएको थियो। उक्त पुरस्कार श्री गङ्गादेवी बज्राचार्यले पाउनुभएको थियो। मुला पर्व धर्मपर्व। सद्धर्म सभा धर्मसंघ बुद्ध विहार मुला पर्व धर्मपर्व मिति 2080 4 32 गतेदेखि मिति 2080 5 महिना 30 गतेसम्म भव्यताका साथ मनाइएको थियो। यसपछि बिहान 6 बजेदेखि धर्मसंघ बुद्ध विहारमा आर्य नामसंगीति पाठ, बुद्ध पूजा, स्तोत्र पाठ पढ्ने कार्यक्रम भएको थियो। अन्य दिनमा आर्य नामसंगीति पाठ, धर्मदेशना कार्यक्रम। जुका पञ्चदान कार्यक्रम। ग। जुका पञ्चदान कार्यक्रम मिति 2080 5 महिना 26 गतेका दिन दिउँसो 3:30 बजेदेखि 5 बजेसम्म सञ्चालन भएको थियो। कार्यक्रम मिति 2080 फागुन 1 गतेदेखि 5 गतेसम्म संस्थामा पहिलो पटक स्थानीय गुरुज्यूहरू पञ्चकुमार बज्राचार्य, भुवनराज बज्राचार्य, सुमित बज्राचार्य, आशाकाजी बज्राचार्य र मानराज गुभाजुज्यूबाट स्थानीय 20 जना बालक, बाहिरी जिल्लाबाट आउनुभएका सात जना गरी जम्मा 27 जना बालकलाई प्रव्रज्या संवर र स्थानीय बालिका नौ जनालाई यी गरी कार्यक्रम सम्पन्न गरिएको थियो। यसमा गुरुमाहरू विजयलक्ष्मी बज्राचार्य, शान्ति बज्राचार्य, ललिता गुभाजु, सानुलक्ष्मी बज्राचार्यज्यूहरू हुनुहुन्थ्यो। प्रव्रज्या संवरमा कजीतर्फ सक्सेस बज्राचार्य र इमा कजीतर्फ साना बज्राचार्य हुनुभएको थियो। उहाँहरू दुवैजना सतीश रत्न बज्राचार्य, बुवा सतीश रत्न बज्राचार्य र आमा निशा बज्राचार्यका छोराछोरी हुनुहुन्छ। अशोक कुमार शाक्यज्यू सहभागी हुनुभएको थियो। 24 मिति 2081 2 महिना 10 गते 2568औँ बुद्ध जयन्तीको शान्ति पदयात्रा तथा मूल समारोहमा अध्यक्षज्यू तेजेन्द्र शाक्यज्यू, सल्लाहकारज्यूहरू, सञ्चार समितिका पदाधिकारी र सदस्यज्यूहरू पञ्चबुद्ध झाँकी सहित सहभागी हुनुभयो। संस्थाको हालसम्मको सदस्य सङ्ख्या आजीवन सदस्य 199, साधारण सदस्य 19, अस्थायी सदस्य चार गरी जम्मा 222 जना सदस्य रहेको जानकारी गराउँदछु। संस्थाको बैठक। सद्धर्म सभाको आर्थिक वर्ष 2080-81 साउनदेखि असारसम्म 18 पटक सञ्चालक समितिको बैठक बसेको थियो। अन्त्यमा यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो यो प्रस्तुत प्रतिवेदनमा केही विषयवस्तु छुट हुन गएकोमा सुझाव राखिदिनु भई यस संस्थाबाट प्रतिवेदन अनुमोदन गरिदिनु हुनका
सभाका सभाध्यक्ष महोदय, पूर्व अध्यक्षज्यूहरू, गुरुज्यूहरू, ब्याचमा आसीन कार्य समितिका साथीहरू र सम्पूर्ण शाक्य समाज सद्धर्म सभाका सदस्य तथा आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, मेरो 2 वर्ष कार्यकालको मेरो कोषाध्यक्षको जिम्मेवारी मैले जानेसम्म बुझेसम्म पूर्ण गरेको छु। आशा छ यस प्रतिवेदनमा रजिस्ट्रारले दिएको प्रतिवेदन यहाँले सुनेर बुझेर सुझाव सल्लाह दिनुहुन्छ भन्ने म आशा राख्दछु। र अध्यक्षको अनुमतिमा म यो प्रतिवेदन सुरु गर्दछु। श्री सद्धर्म सभा धम्मसंघ बुद्ध विहार पोखरा विशेष स्वतन्त्र लेखा परीक्षणको प्रतिवेदन। हामीले श्री सद्धर्म सभा धम्मसंघ बुद्ध विहार पोखराको 2081 साल असार मसान्तसम्मको आय व्यय विवरणको लेखा परीक्षण सम्पन्न गर्न संस्थाको तर्फबाट उपलब्ध भएका खाता, भौचर, विवरण एवं अन्य प्रमाणसँग जाँची भिडाई हेऱ्यौँ। वित्तीय विवरणहरूप्रतिको उत्तरदायित्व संस्थाको रहेको छ भने लेखा परीक्षणको आधारमा ती वित्तीय विवरणहरूप्रति आफ्नो मन्तव्य जारी गर्नु हाम्रो उत्तरदायित्व। आय व्यय विवरण 2080 सालबाट 2081 असारसम्म मसान्तसम्मको रहेको छ। यस आय विवरणका सम्पूर्ण विवरणहरू अनुसूची अनुसार छुट्याइएको छ। कृपया म अनुसूची यहाँहरूले अध्ययन गर्नुभयो होला, म पुनः अध्ययन गर्दैछु। आम्दानी अनुसूची 7 शब्द म बोलेको बुझिएछ नि? हस्, आम्दानी अनुसूची 7 अनुसार यस वर्षको आम्दानी 20,33,404 रुपियाँ 41 पैसा रहेको छ। 2,435 रुपियाँ 60 पैसा रहेको छ। जम्मा आम्दानी 20,33,840 रुपियाँ 1 पैसा रहेको म जानकारी गराउन चाहन्छु। त्यस्तै प्रशासनिक तथा अन्य खर्च अनुसूची 9 मा उल्लेख भएअनुसार 14,01,872 रुपियाँ 95 पैसा रहेको छ भने मर्मत सम्भार खर्च 2,54,633 रुपियाँ रहेको छ र राजखर्ची खर्च 6,95,453, 118 रुपियाँ 94 रुपियाँ पैसा संस्थालाई नोक्सानी भएको छ। गत सालसम्मको नाफा नोक्सानी 1,43,38,051 रुपियाँ 68 पैसा रहेको छ भने नाफा नोक्सानबाट 5 लाखमा साधेको 1,40,19,932 रुपियाँ 94 पैसा रहेको म जानकारी गराउँछु। 20,33,404 रुपियाँ 41 पैसाको हाम्रो आम्दानी विवरण रहेको छ भने लाभांश आम्दानी 2,435 रुपियाँ 60 पैसा रहेको छ। त्यस्तै खर्चतर्फ प्रशासनिक तथा अन्य खर्च, ब्याडमिन्टन खर्च 16,000, ब्याङ्क चार्ज तथा कमिसन 1,000, वार्षिक कार्यक्रम खर्च 3,05,867 रुपियाँ, क्यालेन्डर प्रकाशन खर्च 55,000, सरसफाइ खर्च 78,180 रुपियाँ, पिउने पानी पसुन खर्च 25,532 रुपियाँ, जलपान खर्च 26,175 रुपियाँ, यही तथा प्रव्रज्या सम्भार छुटेको छ। यी तथा प्रव्रज्या सम्भारको खर्च 2,59,954 रुपियाँ रहेको छ भने जीसी पूजा खर्च 30,835 रुपियाँ, लेखा परीक्षण शुल्क 16,935 रुपियाँ, जम्मा गरी 14,01,872 रुपियाँ 95 रुपियाँ रहेको छ। परिपूर्ति गर्नको लागि हामीले यो सहयोग कोषबाट 5 लाख रुपियाँ हामीले यता 5 लाख रुपियाँ सारेको छौँ। त्यसले गर्दा खर्च 3 लाखमा झरेको म जानकारी गराउँछु। र अब हाम्रो सहयोग कोषको जुन परेको सहयोग कोषको छोटकरीमा भन्दाखेरि 23,83,695 रुपियाँ 56 पैसा छुट्टै कोषमा हाम्रो रहेको छ भने त्यसबाट 5 लाख रुपियाँ यता सिफ्ट गर्दाखेरि 18,83,695 रुपियाँ 56 पैसा रहेको म जानकारी गराउँछु। मात्र भने साधुवाद गरी मेरो यस प्रतिवेदनलाई पास गरिदिन म अनुरोध बुद्धाय नमो धम्माय नमो संघाय, सर्व प्रकारं जगतो हिताय। आज 2081 साल श्रावण महिनाको 12 गते यस सद्धर्म सभाको 34औँ वार्षिक साधारण सभा तथा 17औँ अधिवेशन कार्यक्रममा पाल्नुभएका यस विहारका श्रद्धेय गुरुज्यूहरू, यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू, संस्थाका उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, संस्थाका कार्य समितिका सदस्यज्यूहरू र उपस्थित यस सद्धर्म सभा धर्मसंघ बुद्ध विहारका सम्पूर्ण सदस्यज्यूहरूमा म अध्यक्ष तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउँदछु। भएका गतिविधिहरू हाम्रो सचिवज्यूको प्रतिवेदनमा यहाँहरूले सुनिसक्नुभएको छ र हामीले यो एक वर्षमा यस सद्धर्म सभा धर्मसंघ बुद्ध विहार र शाक्य समाजमा गर्नुपर्ने कार्यहरू, कुनै मर्मत कार्य थियो, त्यो पनि सम्पूर्ण यो सिलिङहरू पनि सब भत्किएको थियो, माथि छानाहरू पनि भत्किएको थियो, त्यो सम्पूर्ण हामीले मर्मत गऱ्यौँ। र यो हाम्रो मेन त हाम्रो यो शाक्य समाजको यो कार्यक्रम गर्दाखेरि पानी बगाउनलाई धेरै समस्या थियो र पानी पनि हामीले बगाउने काम गरिरहेका छौँ। र अहिले यो तल सिँचाइबाट वरिपरिका मान्छेहरूले यो कुनै गुनासो छैन। त्यसै गरी हामीले वर्षभरिमा हाम्रो यो धर्मसंघ बुद्ध विहारमा यो विधानहरू पनि संशोधन गर्नुपर्ने थियो र हाम्रा उपाध्यक्ष दाजु अशोक कुमार शाक्यज्यू, त्यसै गरी सचिव अशोक कुमार शाक्यज्यूको संयोजकत्वमा सदस्य रेवत बज्राचार्य, सुमन शाक्य, गुरुज्यू भुवनराज बज्राचार्यज्यू, उहाँहरूको सहयोगबाट हामीले जिल्ला प्रशासनमा गई विधान पनि संशोधन गरेर यही सभामा अनुमोदन गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दाजु अशोक कुमार शाक्यज्यू, त्यसै गरी सचिव रेवत बज्राचार्यज्यू, कोषाध्यक्षमा विनोद शाक्यज्यू र अन्य सम्पूर्ण सदस्यज्यूहरूले मलाई सहयोग दिएको भएर नै यो कार्यकाल सफल भएको म ठान्दछु। र यहाँ सम्पूर्ण सदस्यज्यूहरूबाट पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्दै आउनुभएकोमा यहाँहरूलाई म हार्दिक धन्यवाद टक्र्याउँदछु। र यो वर्ष हाम्रो अधिवेशनको कार्यक्रम रहेको हुँदा यहाँहरू इच्छुक महानुभावज्यूहरूले यो संस्थालाई उत्थान गर्नको लागि आज अधिवेशन रहेको छ। उहाँहरू आउनु, उक्त अधिवेशनमा भाग लिई यो संस्थालाई सहज र सुलभ रूपमा यो संस्थालाई बलियोको रूपमा लैजानको लागि अवश्य पनि सहयोग गर्नुहुनेछ भन्ने म आशा लिएको छु। सम्मान र पदस्थापन कार्यक्रम पनि रहेको छ। यहाँहरूलाई म यही सभामा एउटा अनुरोध गर्दछु, उक्त कार्यक्रममा यहाँहरू सम्पूर्ण सदस्यहरू आफ्नो घरमा जो जो सदस्य हुनुहुन्छ उहाँहरूलाई पनि सहभागी बनाएर अगाडि लैजानु होला भन्ने म अनुरोध गर्दछु। र एउटा मेरो सानो जिज्ञासा के भने हाम्रो यो शाक्य समाज भवन हामीहरूको लागि नै हाम्रा अग्रजहरूले बडो दुःख गरेर यो ठाउँलाई खरिद गरी यो भवन निर्माण गरेका थियौँ। र अहिले हाम्रो यो समाजमा हाम्रै समाजका मान्छेहरूले कार्यक्रम गर्न अलिकता टाढा भइरहेको छ। यो के कारणले, यो कमी कमजोरी के छ, यहाँहरूले हामीलाई दिनुभयो भने आउने कार्य समितिलाई यो सहज हुनेछ। किन भन्दाखेरि हामी अरू समाजमा पनि जान्छौँ, अरू समाजमा आफ्नो समाज छोडेर अरू कुनै ठाउँमा जाँदैनौँ, तर हाम्रो यो समाजका सदस्यहरू यहाँको भौतिक, आर्थिक या कुनै सुविधा असुविधा भएर नै होला।
यसलाई सहयोग पुर्‍याइदिनु भई